हेलो साथीहरू, नमस्ते दर्शन, आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ यसो बाहिर मौसम एकदम सफा छ, हावा मजाले चलिरहेको छ, त्यही भएर हामी यतातिर यो केराबारीको यो डाले खोलातिर घुम्दैछौँ। यसो हावा मजाले चलिरहेको छ, एकदम तुफानमा चलेको छ हावा चाहिँ, पानी चाहिँ खासै आउला जस्तो छैन। अब यतातिर चाहिँ धान सान रोप्दै धमाधम रहेछ, यता मकैहरू पनि भाँच्नु हुँदै रहेछ। तल्लोतिर चाहिँ खोलामा चाहिँ फेरि खासै पानी त्यति छैन। अब यो घाममातिर चाहिँ अब रोप्ने बेला नि भएको छैन, पानी अलिक अभाव छ। यतातिर चाहिँ यो घरहरू बाटोकै छेउमा एकदम नजिकै। अब हिजोदेखि चाहिँ हाम्रो यो फेरि यो सडक बत्ती नि बल्न थालेको छ केराबारीको, यो केराबारी गाउँपालिकामा मदन भण्डारी राजमार्गको बत्ती यो पोलमा लगाएको बत्ती छ। हिजोदेखि चाहिँ यो राति बल्न थालेको छ एकदम यो बत्तीहरू। अहिले चाहिँ हामी ठ्याक्क यो डाले खोला, केराबारीको डाले खोलामा आइपुगेछौँ। डाले खोलाको चाहिँ एकदम हावा चलेर एकदम बाँसहरू पुरा उडेछन्। अब अहिले यो खोलामा चाहिँ खासै पानी सानी केही छैन त्यति साह्रो, अब अलिअलि यसो थोर थोरै सानो मात्र छ। अब पानी आएपछि यो धान रोप्ने, यतातिर चाहिँ सानो सानो चाहिँ मान्छेहरूले रोप्दै गर्नु हुँदो रहेछ। ठुल्ठुलो रोपाइ चाहिँ होइन, सानो सानो थोर थोरै एक दुई सुक्का एक दुई सुक्का चाहिँ रोप्दै हुनुहुन्छ। हामी चाहिँ अब एकदम पानी आएपछि रोप्ने तर्खरमा छौँ। रोपिसके चाहिँ हाम्रो पाक्नु यतातिर घरतिर मान्छेहरू हुनुहुन्छ, कसैले रोप्दै हुनुहुन्छ, कसैले बाँझो रोप्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब अहिले खासै रोप्ने बेला भएको छैन, मकै पनि त्यति पाकिहालेको छैन। अब हप्ता दिन जति चाहिँ लाग्छ होला मकै पाक्न पनि। त्यही भएर अब अहिले चाहिँ हाम्रो चाहिँ खासै मारामार छैन काम, अहिले अब एकदम फ्री छ। अब अलिक दिन पछाडि चाहिँ धान रोप्न थालेपछि दुई चार दिन चाहिँ एकदम मारामारै हुन्छ। त्यस्तै छ। आजको मौसम चाहिँ एकदम सफा र आकाशमा चाहिँ यतातिर चाहिँ हल्का हल्का बादल बस्दैछ। अब यो यता तलतिर आज एकदम पानी पर्ला पर्ला झैँ भएर मौसम चेन्ज भइरहेछ। यहाँ चाहिँ टिफर पुरा गिटी लिएर आउँदैछ टिफर पनि। तिर चाहिँ हामी चाहिँ अब आज यो केराबारीको तल दाहाल चोकदेखि झर्ने कुरो छ। ल साथीहरू, हामी चाहिँ आज यो डाँगीमा आइरहेको छौँ, दाहाल चोकदेखि सिधै तल। यतातिर चाहिँ धमाधम खेतको काम हुँदै रहेछ, खेत रोप्नको लागि रेडी हुँदैछ। यता माथितिर चाहिँ जोत्नु भएको रहेछ, यता तलतिर चाहिँ यतातिर चाहिँ आली चाहिँ काटिसक्नु भएको रहेछ, परतिर चाहिँ जोतेर आली ल्याउनु हुँदैछ। हामी चाहिँ अब यहाँ अहिले छल बनाउँदै यहाँसम्म आइपुगेको छौँ। डाँगी यो दाहाल चोकदेखि सिधै तल यहाँनिर चाहिँ आइपुगेको छौँ। आजको मौसम एकदम पानी आउला आउला झैँ। यता माथितिर उत्तरतिर चाहिँ दक्षिणतिर चाहिँ एकदम सफा, पूर्वतिर पनि सफै छ, उत्तर र पश्चिमतिर चाहिँ हल्का पानी आउला आउला झैँ भएको छ। यहाँनिर चाहिँ अब खेत सेत रोप्नको लागि एकदम रेडी। यहाँनिर चाहिँ अब जोतीवरी रेडी गर्नुभएको रहेछ रोप्नको लागि। यता माथितिरको मौसम चाहिँ एकदम यस्तो छ, कुहिरो लागिरहेछ, हावाले कुहिरो उडाइरहेछ। यतातिर चाहिँ धानको बिउ रोप्नको लागि रेडी हुँदैछ। अब ठिक भइसक्यो। यता तलतिर चाहिँ यता चाहिँ एकदम ठुलो एरिया, ठुलो पलट रहेछ। पर चाहिँ आली लगाउँदै हुनुहुन्छ। यता तलतिर चाहिँ मान्छेहरू खेताला फर्किँदै हुनुहुन्छ। यता तलतिर चाहिँ मकै हरियो छ, यो दबाई हालेर आलीमा दबाई हानेर चाहिँ आगो छोडिदिनु भएको छ। पुरा मकैबारीभित्र नै आगो लाग्दैछ, कान्ला कान्लामा चाहिँ धुवाँ उडिरहेछ। यता परतिर चाहिँ पुरा खेत जोतेर आली लगाउँदै हुनुहुन्छ मान्छेहरू, पुरै खेततिरै हुनुहुन्छ अहिले चाहिँ। तल्लो छेउमा चाहिँ रोपिसक्नु भएको रहेछ।
यतातिरको चाहिँ यहाँ चाहिँ एउटा ठुलो सखुवाको रुख सुकेर भङरङ्गै भएको छ। खेतको चाहिँ बिचमा, खेतको बिचमा चाहिँ सखुवाको रुख सुकेर एकदम ठङ्रङ्ग उभिरहेछ। यो कान्ला कान्लामा चाहिँ पुरै दबाई हानिदिनु भएको रहेछ, झार मर्ने दबाई। त्यसले गर्दाखेरि पुरै झार सुकिरहेछ। यतातिर चाहिँ आगो मजाले आगो सल्किँदैछ, हावा चलेर हावाले त्यहीमाथि आगोलाई चाहिँ एकदम सल्किनलाई चाहिँ सहयोग गरिरहेछ। यतातिर चाहिँ पुरा चौरी चाहिँ सम्म भएको देखिन्छ। अब यहाँनिर चाहिँ आलीसाली चाहिँ काटिसक्नु भएको रहेछ। आली काटेर रोप्नको लागि एकदम रेडी। तलतिरदेखि चाहिँ मान्छेहरू डोको सोको बोकेर फर्किँदै हुनुहुन्छ। यहाँदेखि तलतिरको यो कालो एरिया चाहिँ पुरा अब जङ्गलको एरिया हो। यहाँदेखि निकै 15 मिनट जति तलतिर गयो भने चाहिँ जङ्गल भेटिन्छ। त्यहाँदेखि उँधो चाहिँ अब चारकोसे झाडी भन्छ यो जङ्गल चाहिँ। यहाँदेखि चाहिँ एकदम ठुलो छ जङ्गल। यता चाहिँ मान्छेहरू माथि निस्किसक्नुभयो। अब अहिले चाहिँ काम सकेर फर्किनु भएको होला। पुरा गलेर आउनुभयो। कोही डोको बोकेर आउनुहुन्छ, कोही यहाँ पर चाहिँ धमाधम आली लगाउँदै हुनुहुन्छ। त्यहाँ जान चाहिँ अब यतातिरको लागि चाहिँ रोप्न चाहिँ रेडी भइसक्यो। अब पानी आयो भने, ठुलो पानी आयो भने यसलाई ट्र्याक्टर लाएर जोतेर चाहिँ धान रोप्नु भइहाल्यो। यता चाहिँ बाख्रा साख्रा फर्किँदैछन्। त्यतातिर चाहिँ पुरा बाख्रा फर्काएर आउनु हुँदैछ। यो मासतिरको बाटो चाहिँ दाहाल चोक निस्किने हो भने यता यो चाहिँ बाटो, यता पश्चिमतिरको बाटो चाहिँ यो धरान जाने बाटो। यहाँदेखि माथिल्लो बाटो निस्केपछि मदन भण्डारी राजमार्ग चाहिँ यहाँ माथि छ। यहाँ माथि यो हरियो हरियो घर भएको ठाउँमा चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ त्यहाँनिर छ। र यहाँबाट यता पूर्वतिर जाँदा चाहिँ खोलामा जाने हो, यो खदम खोलो। यहाँदेखि सिधै गयो भने 3-4 मिनटमा खदम खोला पुगिन्छ। र यो चाहिँ मकैबारीभित्र आली काट्दै आगो लगाउँदै मान्छेहरू सबै अहिले खेतबारीतिरै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले सनीबारे खोलामा यो दाहाल चोकदेखि तलतिर गएर डाँगीदेखि यता पश्चिमतिर लागेर अहिले ठ्याक्क सनीबारे खोलामा आइपुगेका छौँ। अब हामी यतातिरदेखि घुम्दै घुम्दै घरतिर निस्किँदैछौँ। अहिले यहाँसम्म आइपुग्यो सनीबारे खोलासम्म। सनीबारे खोलामा चाहिँ पुरा यतातिर चाहिँ ढुङ्गाहरू सेतो पारेको छ, यस्तो गरेको बर्खामा समस्या नहोस् भनेर। यतातिर चाहिँ ट्र्याक्टर आउँदैछ लिनलाई, ढुङ्गा लिनलाई हो कि यो अब कहाँ पुगेर आएको हो सामान पुऱ्याएर। यतादेखि चाहिँ यो पुरै यो एरिया चाहिँ बाँसघारीको, बाँसघारी नै बाँसघारी। यतादेखि चाहिँ माथि निस्किने बाटो, यहाँ माथि हरियो हरियो घर भएतिर चाहिँ त्यहाँ चाहिँ बाटो छ। यतातिर चाहिँ अब यो खोलामा गाडी कुद्ने बाटो। यहाँ चाहिँ पुरा ट्र्याक्टर निस्किँदैछ अहिले चाहिँ। एकदम ठाडो उकालो छ। ट्र्याक्टर त जुरुक जुरुक उठ्दैछ त, तानेन के क्या हो ट्र्याक्टरले, खाली नै पनि मरेर निस्किँदैछ। जुरुक्कै उठ्दो रहेछ त त्यसको टाउको त। गाह्रो, एकदम गाह्रो तरिकाले चाहिँ निस्क्यो है ट्र्याक्टर, साह्रै ठाडो छ त। त्यही भएर गाडी कुदाउन पनि यस्तोमा त धेरै डेन्जर पो हुन्छ है। खोला चाहिँ अहिले यहाँ पानी चाहिँ भन्नुहुन्छ भने खोलामा एकै थोपो पनि छैन। यो चाहिँ अहिले एकदम सुक्खा। खोलामा चाहिँ अहिले कमिला ओहोर दोहोर गरिरहेका छन्। पछि पानी आएपछि चाहिँ फेरि यहाँ सबै ठुलै आउँछ खोलो। लगभग लगभग पानी परेको बेला त मान्छे वारिपारी गर्न नसक्ने तरिकाको पो आउँछ। तर अहिले चाहिँ एकदम केही पानीको चाहिँ भने थोपो पनि छैन खोलामा, त्यस्तो भएको छ खोलो। यतातिर त्यो पारीको जङ्गल चाहिँ माटै माटो छ। खोला वर्षौनी थोरै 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 गरेर कटान चाहिँ गरिरहेको छ। पारी जाने बाटो चाहिँ त्यहाँनिर, यतापट्टि चाहिँ ठिक ठिकै छ बाटो। यता वारिपट्टि चाहिँ अलिक धेरै ठाडो छ, त्यही भएर ट्र्याक्टर पनि निस्किन गाह्रो गाह्रो मान्छ, खाली ट्र्याक्टर पनि। यतातिर चाहिँ यस्तै छ बाटो। यतातिर चाहिँ घाँसकारी, यहाँ एउटा सानो झुप्री घर छ यसको, खै अरू घर त यहाँ कहीँ देखिँदैन, एउटा मात्रै रहेछ घर पनि टिलो मुनि। यहाँदेखि माथितिरबाट चाहिँ थुप्रै छन् घर, बस्तीहरू ठुलो छ सङ्ख्या, खेतीपाती गर्ने ठाउँ। यहाँनिर चाहिँ अहिले यो घर मात्रै देखिएछ। यो घरमा चाहिँ अब मान्छेहरू चाहिँ कता खेतीपातीतिर कता जानुभएको छ होला। यतातिर चाहिँ अब ढुङ्गा चाहिँ यहाँदेखि लिएर यो सबै ढुङ्गा तलसम्म ढुङ्गा थुपारेको छ। यो ढुङ्गा चाहिँ अब बर्खाको टाइममा स्टोक राख्नुभएको। यहाँ माथि पनि छन् ढुङ्गा, कोही सोलिङ गर्ने ढुङ्गा भने कोही मुनि गाह्रो लगाउने ढुङ्गा, यो चाहिँ पुरा टन्नै थुपारेको छ। यहाँ पनि पुरा ढुङ्गा थुपार्ने ठाउँै हो। अहिले चाहिँ यहाँ ढुङ्गा निकै चलाएर हल्का यता चाहिँ पुरै खाली नै छ, नदेखिएको नि पुरा सुकिएको छ ढुङ्गा थुपार्ने। हो तल पनि ढुङ्गै छन्। यो खोलादेखि यतापट्टिको टिलो भनेको चाहिँ यो ढुङ्गा एकदम ढुङ्गा स्टोक गर्ने ठाउँ हो, त्यही भएर यहाँ पनि ढुङ्गै राखेको छ अहिले। हेलो साथीहरू, हामी चाहिँ अहिले यो सनीबारे खोला यो डाँगीदेखि यता पश्चिमतिर आएको छौँ। यहाँनिर यो पुलमा, यो खोलामा चाहिँ भन्ने पानी चाहिँ कहाँको छैन रहेछ। अब साउन लाग्न आँटिसक्यो, अहिलेसम्म खोलामा पानी छैन। खेतीपाती गर्नको लागि त अब टाइम बित्ला बित्ला झैँ भइसक्यो। अहिलेसम्म चाहिँ पानी चाहिँ भन्ने यहाँ हेर्नु एक थोपो पानी छैन यो खोलाभरिमा। यो खोलाको एरिया यति, यो पानी भन्ने चाहिँ अहिलेसम्म एकै थोपो छैन। यो खोलाको अलिक माथि चाहिँ सनीबारे बजार लाग्छ। यहाँ चाहिँ बरु सिसाउको बिरुवाहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ हुर्किँदै रहेछ। यसले खोलालाई चाहिँ निकै यो बचाउनको लागि यसले चाहिँ थोरै सहयोग गर्छ। खोलाले खासै अब बिरुवा मात्रै हुर्किन्छ भने खोलाले अलिकति जतन गर्नको लागि अलिकति केही न केहीले बचाउँछ। एकदम राम्रो भएको छ। यहाँनिर चाहिँ पुल चाहिँ अब यो छोटो एकदम छोटो छ, यहाँबाट यति मात्र हो। र यहाँनिर पानी भने चाहिँ केही केही थोपो रहेन। हावा चाहिँ आज एकदम मजाले चलिरहेको छ। सिसाउको बिरुवाहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ हुर्किँदै रहेछ। अब एक दुई वर्ष पछाडि चाहिँ यिनीहरू निकै ठुल्ठुलै रुख हुन्छ। यो अहिले हल्का चाहिँ ठाउँ नै छ। यतापट्टितिर चाहिँ थोरै बस्ती छ, सानो गाउँ खोलाको छेउमा भए पनि। यता मासतिर निकै पुरानो पुरानो घरहरू छन्, पहिले जमानादेखि नै बस्दै आउनुभएको। यतातिर चाहिँ अब खेती, माथि चाहिँ अब गोठहरू। हेलो साथीहरू, हामी चाहिँ आज दाहाल चोकदेखि लिएर डाँगी हुँदै यता सनीबारे खोला खोला घुमेर अहिले चाहिँ हामी घरमा आइसकेका छौँ। अब आजको लागि चाहिँ भिडियो यति नै हो। अब अर्को भिडियोतिर फेरि।